ज्यूलाई आफ्नो गहन एवं सान्दर्भिक मन्तव्यसहित प्रतिबद्धतासहित धन्यवाद मन्तव्य राखिदिन यहाँ सबैबीच म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ डा.बाबुराम भट्टराईज्यू, जोरदार तालीका साथ स्वागत गरौँ बाबुराम भट्टराई।
आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित नेपाली काङ्ग्रेसका नेता साथीहरू, नयाँ शक्ति पार्टी नेपालका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण गोर्खावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। सबभन्दा पहिले म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो जाडोको मौसममा पनि यति उत्साहपूर्ण ढङ्गले बिहानैदेखि उपस्थित भएर हामीलाई जुन हौसला उत्साह बढाइदिनु भएको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले हाम्रो टिमलाई लोकतान्त्रिक तालमेलको रूपमा गोर्खामा हामीले दुवै क्षेत्रबाट जुन उम्मेदवारी हामीले दिएका थियौँ, दुर्भाग्यवश 1 नम्बर क्षेत्रमा हामी सफल हुन सकेनौँ। तैपनि 2 नम्बर क्षेत्रमा तपाईँहरूले हाम्रो यो टिमलाई हरिशरण आचार्य, प्रकाश दवाडी र मलाई आगामी प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने जुन अवसर दिनुभएको छ, म अत्यन्त अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ साथीहरूको गोर्खाबाट काठमाडौँमा आएर बस्ने साथीहरूले अहोरात्र खटेर, उत्साह बढाएर, मतदान गरेर भूमिका निर्वाह नगर्नुभएको भए यो परिणाम प्राप्त गर्न हामीलाई धेरै कठिन थियो। त्यस अर्थमा पनि तपाईँ साथीहरूलाई, काठमाडौँमा बस्ने साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई, मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हो, यसपटकको निर्वाचन अलि प्रतिकूल थियो। हामी एउटा विपरीत धार, एन्टी करेन्टतिर बगिरहेका थियौँ। बगिरहेको पानीको धारतिर बग्न सहिलो हुन्छ, तर पानीको उल्टो धारतिर पौडी खेल्न गाह्रो हुन्छ। अहिले नेपालमा संविधान सभाबाट संविधान जारी भएपछिको जुन पहिलो निर्वाचन हुँदै थियो र त्यस क्रममा जुन प्रकारका गठबन्धनहरू बने, ती अत्यन्त आकस्मिक ढङ्गले बने र त्यसले गर्दा जनताले ठिक ढङ्गले सोच्ने र राजनीतिक दलहरूले पनि आफ्नो नीति तय गर्ने अवसर थिएन। त्यस्तो बेलामा एउटा दुईटा कम्युनिस्ट घटकहरूको जुन गठबन्धन बन्यो, त्यसले नेपालमा सायद स्थिरता दिन्छ कि भन्ने जनतामा एउटा ठुलो अपेक्षा पनि जन्मायो र कैयौँ आशंकाहरू पनि जन्मायो। त्यसको बिचबाट हामीले हतार हतारमा एउटा तालमेल गरेर जुन हामी चुनावमा गयौँ, हाम्रो निम्ति अत्यन्त प्रतिकूलै अवस्था थियो। नयाँ शक्ति पार्टी त भर्खरै जन्मेको बच्चा बामे सर्दै मात्रै थियो। नेपाली काङ्ग्रेस पार्टी पनि सत्तामा रहेको हुनाले एउटा एन्टी इन्कम्बेन्सी फ्याक्टर भन्छन्, जो सत्तामा हुन्छ त्यसप्रति जनताको अलिकति असन्तुष्टि हुन्छ। चुनावमा सत्तामा रहेकोलाई भन्दा सत्ताभन्दा बाहिर रहेकाले यसले केही गर्छ कि भनेर जनताले चाहिँ भोट हाल्ने एउटा प्रवृत्ति हुन्छ, त्यसलाई एन्टी इन्कम्बेन्सी भनिन्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेस पनि अलिक रक्षात्मक अवस्थामा थियो। यस्तो बेलामा हामीले निर्वाचन लड्दाखेरि हामीमा थुप्रै प्रतिकूलता थिए। त्यसका बावजुद पनि गोर्खाली जनताले हामीले जुन प्रकारको विश्वास दिनुभयो, यो अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण छ र यस निम्ति तपाईँ सबै साथीहरू मार्फत सम्पूर्ण गोर्खाली जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु। र पार्टीका साथीहरू, विशेष त नेपाली काङ्ग्रेसका साथीहरू अहिले चुनावमा अलि प्रतिकूल परिणाम आउँदा थोरै मनोबल खसिएको अवस्था त छ, तर नेपाली काङ्ग्रेसका साथीहरूले जुन उच्च मनोबलका साथ, लोकतन्त्रप्रतिको निष्ठाका साथ प्रतिकूल अवस्थामा पनि रात दिन खटेर नेता कार्यकर्ता सबै साथीहरूले ठुलो योगदान गर्नुभयो, त्यो नै अत्यन्त महत्त्वपूर्ण निर्णायक रह्यो भन्ने मलाई लाग्छ। यसो भन्दा मलाई कुनै पनि सङ्केत छैन, किनकि नेपाली काङ्ग्रेस पार्टी एउटा 7 सालदेखिको लोकतन्त्रप्रति समर्पण गर्दै आएको एउटा पार्टी हो र गोर्खामा पनि उसको जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आफ्नो अस्तित्व बचाएर राखेको चाहिँ पार्टी हो। त्यसले यसपटक पनि नेपाली काङ्ग्रेसका नेता साथीहरू, खास गरी हाम्रो सुरेन्द्र पाण्डेजी, कमला पन्तजी लगायतका साथीहरूले प्रत्यक्ष रूपमा फिल्डमा नै उपस्थित भएर र अरू सबै केन्द्रका र जिल्लाका नेता साथीहरू र कार्यकर्ता साथीहरू जुन ढङ्गले खट्नुभयो, त्यो नै यो हाम्रो परिणामको निम्ति एउटा निर्णायक महत्त्वको रह्यो भन्ने मलाई भित्रैदेखि महसुस हुन्छ र त्यसैले म उहाँहरूलाई विशेषमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै नयाँ शक्ति पार्टी भर्खर बन्दै गरेको पार्टी थियो, यसको कुनै संरचना बनिसकेको थिएन। नेपाली काङ्ग्रेस हाम्रो नयाँ शक्ति पार्टीका जिल्ला स्तरका र केन्द्रीय स्तरका साथीहरूलाई पनि थुप्रै प्रतिकूलता थियो, साधन स्रोतको अभाव थियो र तबसम्मको हाम्रो सञ्जाल थिएन। त्यसको बिचमा पनि नयाँ शक्ति पार्टीका साथीहरूले जुन ढङ्गले खट्नुभयो उहाँहरूप्रति पनि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र उहाँको उच्च प्रशंसा म गर्न चाहन्छु। त्यसरी नै यो हाम्रो तालमेलमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, सङ्घीय समाजवादी फोरम लगायतका दलका साथीहरूले थोरै नै सङ्ख्यामा रह्यो होला सायद, पनि उहाँहरूले पनि योगदान गर्नुभयो। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र मुख्य रूपमा फेरि पनि सबभन्दा ठुलो जस अहिले मिडियाहरूले पनि टिप्पणी गरिराखेका छन्, गोर्खाली जनताले नै अन्त्यमा सबैको एउटा जुन प्रक्षेपण थियो, भविष्यवाणी थियो अर्को पक्षको, र धेरै साधन स्रोत उसले खर्च गरेको थियो र पुरै तागत उसले लगाएको थियो र केही हदसम्म चाहिँ पूर्ण देशैभरिको चाहिँ पुरै शक्ति हामीलाई जसरी पनि हराउनुपर्छ भनेर लागेको थियो। त्यसलाई यति धेरै मतले हामीले जित्छौँ भन्ने हामीलाई पनि धुकसुक हुन्थ्यो। त्यति बेला जुन प्रकारको परिणाम आयो त्यसमा गोर्खाली जनता र मतदाताले नै हामीलाई अत्यन्त माया गरेर सद्भाव राखेर हामीलाई अवसर दिएको कुरा नै फेरि पनि सबभन्दा महत्त्वपूर्ण विषय हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले म सम्पूर्ण गोर्खाली मतदाता जुनसुकै पार्टीका भए पनि, कुनै पनि पार्टीमा नरहे पनि उहाँहरूले हामीलाई जुन ढङ्गको विश्वास व्यक्त गर्नुभयो उहाँहरूप्रति म अत्यन्त अन्तर्हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूले दिएको जुन जिम्मेवारी छ, उहाँहरूले हामीलाई जुन नासो सुम्पनु भएको छ, यसको हामीले चाहिँ पूर्ण देखभाल हामीले गर्नेछौँ र उहाँहरूले हामीमाथि प्रकट गरेको विश्वासलाई हामीले कुनै पनि ढङ्गले घात गर्ने छैनौँ र यसलाई हामीले पूर्ण रूपले चाहिँ हामीले पुरा गर्नेछौँ, त्यो विश्वास म दिलाउन चाहन्छु। र गोर्खा हामीले 2 नम्बर क्षेत्रमा त पुरै सेटमा नै जित्यौँ, 1 नम्बर सेटमा चाहिँ फेरि अर्को पक्षले जित हासिल गर्यो। त्यसो गर्दाखेरि यहाँ उपस्थित हुनुभएका अथवा हाम्रा कुराहरू सुनिराख्नुभएका 1 नम्बर क्षेत्रका साथीहरूलाई थोरै खिन्नता लाग्न सक्छ। त्यसैले म तपाईँहरू मार्फत सबैले म के विश्वास दिलाउन चाहन्छु भने हामीले विकास र समृद्धिलाई जुन एउटा मुख्य एजेन्डा बनाएका छौँ, विकास र समृद्धि भनेको अन्तर सम्बन्धित हुन्छ। त्यो एउटा सानो गाउँ र टोलको मात्रै विकास गर्छु भनेर विकास हुँदैन। आफ्नो घर गाउँ टोलको त सामान्य प्रकारको आफैले पनि विकास गर्न सकिन्छ, तर समग्र ढङ्गले विकास हामीले गर्ने हो भने एउटा ठुलो स्केलमा, एउटा क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा नै योजना बनाएर नै विकास गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले 2 नम्बर क्षेत्रबाट निर्वाचित भए पनि 1 नम्बर क्षेत्रको विकास र समृद्धिको निम्ति पनि हामीले चाहिँ ध्यान दिनेछौँ। म आफै एउटा क्षेत्रीय विकास योजना रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी भएको नाताले पनि गोर्खा जुन एउटा जिल्लाको जुन एउटा बनोट छ, हिमाल तिब्बतसँग जोडिएको सिमानादेखि लिएर त्रिशुलीसम्म जुन यसको चाहिँ अत्यन्त लामो आकार भएको हिमाली, उच्च हिमाली भेग र मध्य पहाड र महाभारतसम्म बनेको र फाँट रहरूले चाहिँ बेसीहरूले बनेको जुन एउटा भूबनोट छ, त्यसले यसका यी सबै विविधतालाई समेटेर मात्रै गोर्खाको विकास गर्न सकिन्छ। एउटा ठाउँको क्षेत्रको मात्रै गर्छु भनेर विकास चाहिँ हुँदैन। हामीले जस्तै बाटोको उदाहरण लियौँ भनेदेखि मैले जुन केही कामहरू सुरु गरेँ, ठिकै साथीहरूले ठिकै भन्नुहुन्छ, मैले मात्रै गरेँ भन्ने दाबी गर्नु हुँदैन, तर मैले अलिकति फरक गरेको कुरा म यहाँ थोरै साथीहरूलाई स्मरण के गराउन चाहन्छु भने मैले यो क्षेत्रीय विकास योजनाको दृष्टिकोणबाट गोर्खाको एउटा रणनीतिक महत्त्वका विकासका पूर्वाधारहरू के हुन्, त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरामा अलिकति सोच मैले अलिक फरक ढङ्गले मैले राखेको र त्यसैमा मैले ध्यान दिएको कुरा नै अलिकति नयाँ कुरा हो। अरू कुरा साथीहरू पहिलेदेखि पनि गर्दै आउनु भएको थियो र भोलि पनि त्यो हुनेछ र त्यसमा उहाँहरूले पनि जस पाउनुपर्छ र मैले मात्रै जस लिनुपर्छ म भन्दिनँ। तर मैले अलिकति यहाँहरू मार्फत भन्न चाहने कुरा चाहिँ के हो भने गोर्खा भनेको जुन यो हिमालदेखि यो महाभारतसम्म चाहिँ फैलिएको जुन एउटा जिल्ला छ, अत्यन्त विविधतायुक्त छ र त्यसको निम्ति पूर्वाधारको विकास नै विकासको निम्ति सबभन्दा पहिलो शर्त हुन्छ। एउटा पहाडी जिल्लामा तपाईँले बाटोघाटो ठिक ढङ्गले निर्माण गर्न सक्नु भएन भने चाहिँ हामीले चाहिँ विकासका अन्य पूर्वाधार खडा गर्न सकिँदैन। त्यसैले पहिलो प्राथमिकता बाटोलाई नै हुनुपर्छ र बाटो बनाउँदा हिजो हाम्रो सोच के थियो भने सबैले आफ्नो गाउँमा लिएर जाने, आफ्नै पाएक परेको ठाउँमा मात्रै लिएर जाने, कुनै योजना बिना बाटो बनाउने जुन चलन थियो, मैले त्यसलाई अलिक फरक गरेको मात्रै कुरा के हो भने गोर्खा भनेको चाहिँ बुढी गण्डकी, दरौदी, चेपे, मर्स्याङ्दी र त्रिशुली यसको नदीहरूले घेरिएको र परम्परागत रूपमा यस्तो पहाडी जिल्लाहरूमा चाहिँ नदीको किनार किनार नै बाटाहरू चाहिँ आवजात गर्ने चाहिँ हुन्छ। त्यसलाई तपाईँले प्रकृतिको जुन एउटा बनोट छ त्यसलाई तपाईँले तुरुन्तै बदल्न सक्नुहुन्न। त्यसले नदी किनारका बाटाहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ र ती नदीमाथिका पुलहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले नै र सबभन्दा पहिले हाम्रो हिसिला एमएजी जो भौतिक योजना मन्त्री हुनुहुन्थ्यो 63-64 सालमा, त्यति बेलादेखि नै दरौन्दीको किनार किनारको बाटाहरू र चाहिँ यो बुढी गण्डकीको चाहिँ बेनीघाटदेखि लार्के भोटसम्म जाने बाटो र चेपेर मर्स्याङ्दी बिचको बाटो र लाई पो उच्च प्राथमिकता दिने कुरा नै हामीले गरेका थियौँ र त्यसपछि नै एउटा चाहिँ पूर्वाधार त्यसरी त्यहाँ खडा भएको र सँगसँगै जुन पुलहरू थिए यी ठुला नदीहरूको बिचमा चाहिँ पुल नबनाएसम्म फेरि बाटो गोरेटो मात्रै कोरेर चाहिँ हुँदैन भनेर पुल बनाउने, यसै नदी किनारका बाटाहरू र चाहिँ पुल बनाउने र पूर्व पश्चिम जोड्ने एउटा मध्य पहाडी जुन लोकमार्ग छ यसलाई निर्माण गर्ने, यसलाई सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने सोच अन्तर्गत सुरुवात गरिएको थियो। र त्यसै भएको हुनाले आगामी दिनमा हामीले त्यसलाई पूर्णता दिन पहिलो प्राथमिकता हामीले दिनुपर्छ। त्यसो गर्दा 1 नम्बर र 2 नम्बर दुइटैलाई चाहिँ त्यहाँ हामीले नजोडिकन सुखै हुँदैन। मध्य पहाडी लोकमार्ग बनाउँदा एउटा मात्रै भन्न हामीले मिल्दैन, त्यसलाई चाहिँ हामीले पूर्व पश्चिमसँगै जोड्नुपर्ने हुन्छ। र त्यसरी नै हामीले नदी किनारका बाटाहरू हामीले बनाउँदाखेरि त्यसले 1 नम्बर 2 नम्बर दुइटैलाई जोड्छ। मैले उदाहरण किन दिएको भने यसरी क्षेत्रीय ढङ्गले सोच्दाखेरि हामीले समग्र जिल्लाको जुन योजना बनाउँछौँ त्यसले चाहिँ यो चुनावी क्षेत्रमा भेदभाव गर्दैन र हामीले सबै चुनावी क्षेत्रलाई नै ध्यान दिएर चाहिँ पूर्वाधार निर्माण गर्छौँ। यसमा ढुक्क रहन र तपाईँहरूको समेत 1 नम्बर क्षेत्रका साथीहरूको समेत हामीले प्रतिनिधित्व गर्नेछौँ भन्ने विषयमा ध्यान दिन र त्यसमा ढुक्क रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अब धेरै कुराहरू गर्ने समय छैन, तपाईँहरू पनि भकाइसक्नु भएको छ, धेरै कुरा हामी बुझेकै छौँ। अब विज्ञ किमधिकम भन्छन्, जान्ने मान्छेलाई धेरै किन भनिराख्नुपर्छ भन्छन्, तर म के मात्रै भन्न चाहन्छु, साथीहरूले पनि उठाउनुभयो भने एउटा कुरा त जो हामी अहिले संविधान सभाबाट बनेको संविधान पछिको जुन पहिलो यो आम निर्वाचन भएको छ र प्रतिनिधि सभा अथवा केन्द्रीय संसद, सङ्घीय संसद र प्रदेश सभा र अर्थात् प्रदेश संसदको जुन निर्वाचन भएको छ त्यसले यसका प्रतिनिधिहरूले गर्ने काम के हो भन्ने विषयमा तपाईँहरू विज्ञ साथीहरूले आम जनस्तरसम्म बुझाउनुपर्छ। हामी खालि विकास निर्माणको चाहिँ तल गाउँघरका मात्रै कुरा जुन भन्छौँ त्यसमा हाम्रो राजु गुरुङजी कता जानुभयो भन्नुभयो, उहाँले ठिकै भन्नुभएको छ। अब हामी सङ्घीयतामा गइसक्यौँ, त्यसैले सङ्घ, प्रदेश र स्थानीय तहको आफ्नो कार्यक्षेत्र हुन्छ र विकास भनेको स्थानीय, प्रदेश र केन्द्रीय स्तरबाट एउटा समुच्चयतामा एकीकृत ढङ्गले मात्रै विकासका योजना बन्छन्। त्यसैले माथि सङ्घीय संसदबाट गरिने काम, सङ्घीय प्रतिनिधि सभाको सांसदले गर्ने काम एउटा प्रकृतिको हुन्छ, प्रदेश सभाका जो हाम्रो हरिशरण आचार्य र प्रकाश दवाडीजी हुनुहुन्छ उहाँले गर्ने काम फरक प्रकृतिको हुन्छ र अहिले जुन हाम्रो 11वटा स्थानीय तह छन् ती पनि अधिकार सम्पन्न संविधान अनुसारै गठन भएका निकाय हुन्। त्यसैले हिजोका गाउँ विकास समिति गाविस मात्रै यो होइन, त्यसैले स्थानीय तहको पनि उत्तिकै अधिकार र जिम्मेवारी चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामीले यी तिनवटै तहको बिचमा समन्वय गरेर विकास चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले यो विषय पनि तपाईँ हामी स्पष्ट भइदिनुपर्छ, नत्र एउटा सानो घरको एउटा छेउछाउ जोड्ने एउटा बाटो हुन्छ, त्यहाँ सानो पानीको कुरा हुन्छ, ठिकै केन्द्र संसदले गरिदिनु पर्यो भन्ने साथीहरू आउँछ, त्यो चाहिँ स्थानीय तहले त्यहाँनिर गर्ने हो। र चाहिँ अलिकति यो जिल्ला स्तरका अथवा अन्तर जिल्ला स्तरका चाहिँ गर्नु पर्यो भने त्यसलाई चाहिँ गर्ने प्रदेश स्तरबाट त्यो गर्ने हुन्छ र चाहिँ एउटा अन्तर जिल्ला र चाहिँ क्षेत्रीय स्तरको र केन्द्रीय स्तरबाटै बजेट पारेर ठुलो स्केलको चाहिँ गर्नु पर्यो भने केन्द्रले गर्नुपर्ने हुन्छ। त्यसैले कार्यक्षेत्रमा आएका यो अन्तरलाई पनि तपाईँले बुझेर, तपाईँले त बुझ्नु भएको छ, तर जनताले पनि बुझाइदिनुपर्छ। नत्र भने के हुन्छ भने स्थानीय तहले गर्नुपर्ने काम पनि माथिबाट गरिदियो भने स्थानीय तह चाहिँ फेरि कामविहीन हुने एकापट्टि हुन्छ भने चाहेर पनि माथिकोले गर्न खोज्यो भने त्यो तल्लो निकायको अधिकारमाथि त्यो दखल हुन पुग्छ। त्यसैले तपाईँहरूले भनिदिनु कुरा के हो भने तपाईँले तिनवटै तहले समन्वय गरेर काम गर्नुहोस् भनेर तपाईँले हामीले दबाब दिनुपर्छ। म प्रतिनिधि सभाको सदस्य हुनुको नाताले मैले यसको चाहिँ यो कोअर्डिनेसनमा मैले ध्यान दिनेछु। त्यसैले मेरो पहिलो प्रतिबद्धता भनेको प्रतिनिधि सभाको एउटा सदस्यमा निर्वाचित भएको नाताले सङ्घीय, प्रदेश र स्थानीय तहको बिचमा समन्वय काम गरेर गोर्खाको एउटा एकीकृत एउटा विकासको चाहिँ योजना अन्तर्गत गोर्खाको विकासको निम्ति पूर्ण रूपले लाग्ने चाहिँ मेरो पहिलो प्रतिबद्धता हुन्छ। यसमा म तपाईँहरूलाई ढुक्क रहन म आग्रह गर्न चाहन्छु, किनकि मेरो एउटा चाहना र मेरो एउटा चाहिँ त्यसमा दक्षता पनि विकास निर्माणमा नै हो। हिजो छोटो अवधिमा थोरै जुन काम सुरु गरिएको छ त्यसलाई पूर्णता दिने कुरालाई हामीले प्राथमिकता दिन्छौँ र नयाँ योजनालाई एकीकृत ढङ्गले अगाडि बढाएर गोर्खालाई एउटा विकासको चाहिँ एउटा नमुना बनाउने हाम्रो प्रयत्न चाहिँ हुन्छ। त्यो प्रतिबद्धता हामीले चुनावी अभियानको क्रममा पनि गरेका छौँ र आगामी दिनमा पनि त्यसलाई कार्यान्वयन गर्न सम्पूर्ण शक्ति लगाउने प्रतिबद्धता म तपाईँहरूसँग र सबै साथीहरूको तर्फबाट म यहाँ व्यक्त गर्न चाहन्छु। अब अर्को कुरा भनेको हामीले संविधान सभाबाट बनेको संविधानको कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यदि सही ढङ्गले संविधानको कार्यान्वयन भएन, त्यही अनुसारका कानुनहरू बनेनन् भने संविधान कार्यान्वयन चाहिँ हुँदैन। संविधान कार्यान्वयन नभइकन तपाईँ हामीले खोजेका विकास र समृद्धिका परिणाम प्राप्त हुँदैन। त्यसैले अर्को तपाईँले हामीले घचघच्याउनु पर्ने विषय र हामीले पनि ध्यान दिनुपर्ने विषय के हो भने हामीले यत्रो सङ्घर्ष गरेर जुन संविधान संविधान सभाबाट संविधान जारी गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्नको निम्ति त्यो अनुकूलका कानुन, सही कानुनहरू बनाऊ। हाम्रो प्रतिनिधिले त्यस्ता कानुन बनाउन योगदान गर्यो कि गरेन र बनाओस्, यो कानुन बनाउन तपाईँको ध्यान जानुपर्छ, बनाऊ भनेर तपाईँले खबरदारी गर्नुपर्छ। त्यसर्थ म तपाईँहरूसँग दोस्रो प्रतिबद्धता के गर्दछु भने म आफै एउटा संवाद समितिको सभापतिको नाताले यो संविधान निर्माण एउटा महत्त्वपूर्ण भूमिका खेलेको एउटा अनुभवको आधारमा यो संविधानलाई एउटा अक्षरशः र अझ त्योभन्दा पनि यस स्पिरिटलाई, लेटरलाई मात्रै होइन, यस स्पिरिटलाई पनि समातेर कार्यान्वयन गर्नको निम्ति त्यही अनुसारका चाहिँ कानुनहरू बनाउनको निम्ति प्रतिनिधि सभाबाट हामीले पूर्ण भूमिका चाहिँ निर्वाह गर्ने त्यो प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र यसै क्रममा साथीहरू यहाँ लोकतन्त्र र वाम आदिका जुन कुराहरू गर्नुभयो, यसमा म तपाईँलाई के आग्रह गर्दछु भने नयाँ शक्ति पार्टीले अलिकति फरक सोच राखेर नै केही कुराहरू अगाडि बढाएको छ। तर अहिले हामी किन यो लोकतान्त्रिक तालमेलसँग नयाँ शक्ति किन छ र किन वामसँग रहेन भन्ने विषयमा अहिले धेरै त्यतापट्टि हामी प्रकरणतिर हामी नजाउँ। तर म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने यो फेरि राजनीतिको मूल आधार कुरा भनेको चाहिँ फेरि डेमोक्रेसी, लोकतन्त्र नै हो। राजनीतिशास्त्रका जुन तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, यसका विभिन्न रूपहरू मात्रै फरक फरक हुन्छन्, तर जनताले आफ्नो शासन प्रणाली आफै सञ्चालन गर्ने विधि नै आधारभूत कुरा हो। यो हावा र पानी, प्रकृतिको हावा पानी भने जस्तै यो समाजको र राजनीतिको चाहिँ शास्त्रको चाहिँ आधारभूत कुरा भनेको लोकतन्त्र हो। खालि लोकतन्त्रलाई समयानुरूप कसरी यसलाई विकसित परिभाषित गर्ने भन्ने मात्रै कुरा हो। त्यसैले यसमा नेपाली काङ्ग्रेसको जुन प्रतिबद्धता छ त्यो प्रशंसनीय छ, त्यसलाई सम्मान गर्न हामीले पर्दछ। तर नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई र यहाँहरूलाई पनि मेरो चाहिँ आग्रह के हुन्छ भने लोकतन्त्र भनेको चाहिँ एउटा बनी बनाएको वस्तु हुँदैन, त्यो लोकतन्त्र निरन्तर समृद्धिकरण गर्दै जानुपर्छ। समयअनुसार चाहिँ त्यो विकसित र परिमार्जित हुन्छ। सुरुको चाहिँ लोकतन्त्र एउटा चाहिँ दास मालिकहरूले मात्रै भोट हाल्ने लोकतन्त्र थियो पहिले, तर त्यसपछि गएर दासहरूलाई पनि भोट हाल्न दिने अथवा मुक्त गरिएका दासहरूले पनि भोट हाल्न पाउने अधिकार प्राप्त भएर लोकतन्त्र अलिकति समृद्ध भयो। पहिले 100 वर्ष पहिलेसम्म खालि पुरुषहरूले मात्रै भोट हाल्न पाउने लोकतन्त्र थियो, त्यो पनि लोकतन्त्रै हो, तर महिलाहरूले आधा जनसङ्ख्याले भोट हाल्न पाउँदैन थिए। साउदी अरेबिया जस्ता देशहरूमा अहिले पनि त्यो चाहिँ त्यसको अवशेष बाँकी छन् भने सबै महिला पुरुष सबैले भोट हाल्न पाउने लोकतन्त्र प्राप्त भएको 100 वर्ष पनि भएको छैन। भने अब अहिले फेरि जुन विविधता छ, हाम्रो समाज चाहिँ विभिन्न जाति जनजातिमा विभाजित छ। दलित भन्ने चाहिँ अत्यन्त अमानवीय प्रथा हाम्रै चाहिँ देशमा छ। त्यसैले सबै जाति जनजाति, यो हाम्रा दलित भनिने समुदाय र मुस्लिम लगायतका जो हिजो राज्यद्वारा विभेदमा परेका जुन समुदाय छन् तिनलाई पनि राज्य सत्तामा सहभागी गराउनुपर्छ भन्ने एउटा समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसीको अवधारणा फेरि पछाडि चाहिँ आएको छ। यसरी लोकतन्त्र समृद्ध हुँदै गइरहेको छ र हिजो हामीले अपनाउँदै आएको प्रणाली निरन्तर समृद्ध हुँदै गएको हुनाले यसलाई अझै समृद्ध गर्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो। त्यस अर्थमा नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टीको सहकार्यको अर्थ चाहिँ यो एउटा वैचारिक र दार्शनिक आधारमा पनि यो हो। त्यसरी नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो भनाइ के हो भने तपाईँहरूले लोकतन्त्रलाई राम्रोसँग पक्रनु भएको छ, त्यसको ठुलो प्रतिबद्धता छ, त्यो ठुलो योगदान छ, त्यसको सबैले प्रशंसा गरेका छन्। तर तपाईँहरूसँग पनि आग्रह के हो भने लोकतन्त्र निरन्तर यो विकसित हुँदै जान्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ तपाईँहरूले। त्यस अर्थमा एकजना विद्वानले के भन्छन् भने the highest measure of democracy is neither freedom nor equality but the highest measure of participation उनले भनेका छन्। यो भन्नु खोजेको के हो, यसको अर्थ के भनेदेखि अब यो चाहिँ पुँजीवादी लोकतन्त्र अथवा उदारवादी लोकतन्त्र जुन भनिन्छ त्यसले स्वतन्त्रता, व्यक्ति निजी स्वतन्त्रतालाई मुख्य जोड दिन्छ, तर त्यसकोले पुगेन भनेर मार्क्सवादीहरूले र समाजवादीहरूले अर्को अवधारणा के ल्याए भने समानताको कुरा पनि सँगै जोड्नुपर्छ, इक्वालिटी चाहिन्छ भनेर उनीहरूले फेरि इक्वालिटीमा जोड दिए। त्यसैले पहिलो चरणको लोकतन्त्रले फ्रिडममा, स्वतन्त्रतामा जोड दियो, दोस्रो चरणको लोकतन्त्रले इक्वालिटी, समानतामा जोड दियो र अहिले पछिल्लो चरणमा सबैतिर आएको चाहिँ एउटा छ त्यतिले मात्रै पनि पुग्दैन, फ्रिडम र इक्वालिटी मात्रै पनि हुँदैन। The highest measure of democracy is the extent of participation भन्ने आएको छ। के अरे सहभागिता, आम जनताको, सम्पूर्ण जनताको सहभागिता कस्तो हुन्छ भन्ने कुरा झन् महत्त्वपूर्ण हो भनेर अहिले स्वतन्त्रता समानताको साथसाथै सहभागितामूलक लोकतन्त्र लोकतन्त्रको उच्चतम रूप हुन्छ भन्ने अवधारणा अहिले विश्वव्यापी रूपमा नै छ। त्यस अर्थमा पनि लोकतन्त्रलाई अझ समृद्ध बनाउँदै लिएर जाउँ भन्ने अर्थमा नयाँ शक्ति पार्टीले यो अवधारणालाई अगाडि सारेर हामी आएका छौँ। त्यस अर्थमा नेपाली काङ्ग्रेससँगको हाम्रो सहकार्य एउटा सिद्धान्त निष्ठा आधारमा छ। र हाम्रा वामपन्थी र कम्युनिस्ट साथीहरूसँग पनि मेरो भनाइ के हो भने उहाँहरूले पनि उनले जतिसुकै अब गफगाफहरू फुर्तीफार्तीहरू लगाए पनि पुरानै ढाँचाको चाहिँ एकदलीय व्यवस्था अब कहीँ पनि लागू गर्न सक्ने सम्भावना छैन। त्यसैले नेपाली काङ्ग्रेस साथी आएर त्यो त डराउनु पर्दैन भन्छु मैले। उहाँहरूले भन्नु त भन्नु होला, कतिपय अवस्थामा हामीले सब सिद्ध्याइदिन्छौँ, काङ्ग्रेस अब कहिल्यै सत्तामा आउँदैन, 50 वर्ष राज गर्छौँ, त्यो त चुनावको बेलामा जनतालाई एउटा आफ्नो मतदातालाई उक्साउन भन्ने कुरा मात्रै हो, त्यो सम्भव पनि छैन। र उहाँहरूले नेपाली काङ्ग्रेस पार्टी अहिले चाहिँ प्रत्यक्षमा थोरै भएर आए पनि त समानुपातमा त हाराहारीमा आइरहेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसलाई मैले सधैँको निम्ति सिद्ध्याउँछु भन्ने ती भनाइहरू त्यो अतिशयोक्तिपूर्ण भनाइहरू हुन्, त्यसबाट डराउनु पर्ने म कुनै पनि कारण देख्दिनँ। त्यसैले नयाँ शक्ति पार्टीको तर्फबाट र म व्यक्तिगत रूपमा पनि मेरो भूमिका चाहिँ के हुन्छ भने एउटा त आम जनताको सेवाको निम्ति विकास समृद्धिका जुन चाहना छन् त्यसलाई पुरा गर्नमा लाग्ने, यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति प्रतिबद्ध रहने र मुख्य रूपमा चाहिँ नेपालमा हिजो जुन एउटा राजनीति राजतन्त्रका विरुद्ध पञ्चायतका विरुद्ध लड्दा जुन दुईटा धारहरू रहे, जुन तिक्तताहरू रहे, तर खास खास मोडमा हामी मिलेर नै परिवर्तन ल्याएका छौँ भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। चाहे 46 सालको परिवर्तन होस्, चाहे चाहिँ 52-62 को आन्दोलन होस्, चाहे शान्ति प्रक्रिया होस्, चाहे संविधान निर्माण होस्, यसमा हामीले मिलेर नै हामी यहाँसम्म आएका छौँ। त्यसैले अबको दिनमा पनि यी मुख्य शक्तिहरू जो अहिले लोकतान्त्रिक शक्ति र वाम शक्ति भनेर जुन देखा परिरहेको छ तिनीहरूको बिचमा चाहिँ हामीले चिनिया पर्खाल खडा गर्नु हुँदैन र एकले अर्काबाट चाहिँ सिकेर हामी अगाडि बढ्ने दिशामा जानुपर्छ। र नयाँ शक्ति पार्टी नेपालले चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा टेकेर यसलाई कुनै पनि हालतमा गुम्न नदिएर यसो सँगसँगै वाम पक्षले जुन एउटा समानता र समावेशिताको जुन कुरा उठाउँछ त्यसलाई पनि हामीले चाहिँ समावेश गरेर यसलाई समृद्ध पार्दै अगाडि जानुपर्छ भन्ने मान्यता सहित हामी यहाँ उपस्थित छौँ। त्यसो भएको हुनाले नयाँ शक्ति पार्टीले नेपाली काङ्ग्रेसको सहकार्यलाई चाहिँ महत्त्व दिँदैन कि बिर्सन्छ कि भन्ने आशंका तपाईँले पाल्नै पर्दैन। र हाम्रो खालि चाहना के मात्रै हो भने हाम्रो देशलाई अब लामो समयसम्म हामीले चाहिँ यो सङ्कटकालमा अल्झाइराख्नु हुँदैन र हामीले प्रतिस्पर्धा गरौँ मूलभूत कुराहरूमा, तर आधारभूत देश र जनताको हितमा फेरि सहकार्य गर्ने कुरालाई पनि नबिर्सौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हुन्छ। त्यसले संसदबाट र बाहिरबाट पनि अब यो संविधानको चाहिँ रक्षा गर्दै र लोकतन्त्र अझ समुन्नत बनाउँदै देशलाई विकास र समृद्धिको बाटोमा लिएर जाने र गोर्खालाई एउटा मोडल बनाउने कुरामा चाहिँ मेरो चाहिँ पुरा प्रयत्न रहन्छ र त्यसमा नेपाली काङ्ग्रेसका साथीहरूले पनि आफ्नो प्रतिनिधिको रूपमा मलाई चाहिँ ग्रहण गर्नुहुन्छ, यसमा कुनै पनि प्रकारले आशंका राख्नुहुने छैन भन्ने म तपाईँहरूसँग विशेषमा आग्रह गर्न चाहन्छु। र म अब अन्त्यमा के आग्रह गर्न चाहन्छु भने देशमा जुन अहिले फेरि पनि उही पुरानै प्रवृत्ति दोहोरिन्छ कि भन्ने जुन खतराका सङ्केत देखा परेका छन्, सुरेन्द्र पाण्डेजीले जुन कुराहरू औँल्याउनु भएको छ त्यसले मलाई पनि अलिकति चिन्तित बनाएको छ। हामीले चाहिँ यो लडेर र शान्ति प्रक्रिया 12 बुँदे समझदारी हुँदै संविधान सभाबाट जुन उपलब्धि हासिल गरेका छौँ यसलाई कार्यान्वयन गर्ने कुरामा एउटा निर्वाचनमा कसैले अलि बढी सिट कसैले कम सिट ल्यायो भन्दैमा एक्लै अर्कालाई निषेध गर्ने र बलमिचाइ गर्ने ढङ्गले जाने ढङ्गले हामी सोच्नु चाहिँ हुँदैन हो। हामीले जुन संविधान बनाएका छौँ यो अत्यन्त राम्रो संविधान छ, धेरै महत्त्वपूर्ण कुरा छन्, तर त्यसमा केही अस्पष्टता पनि छन्। जस्तै अहिले अब यो सरकार पहिले बनाउने कि राष्ट्रिय सभा पहिले बनाउने भन्ने विषयको बहस हुन थालेको छ। राष्ट्रिय सभामा चाहिँ एकल सङ्क्रमणीय आधारमा प्रतिनिधित्व गर्ने कि प्रत्यक्ष रूपमा चाहिँ गर्ने भन्ने कुरा जुन उठेको छ यसमा थोरै त्यहाँ अस्पष्टता छन् संविधानभित्र, तर मुख्य रूपमा भनेको चाहिँ स्पिरिट हो, डेमोक्रेसी लोकतन्त्र जुन स्पिरिट हो त्यसलाई टेकेर हामीले समस्या समाधान गर्नुपर्छ। अब लामो समयसम्म चाहिँ हामीले चाहिँ देशलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाउनु चाहिँ हुँदैन। र मेरो चाहिँ सुझाव चाहिँ के हो भने प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू र सबै सरकारवालाहरूले बसेर यसको समाधान खोज्नुपर्छ र देशलाई लामो समयसम्म अनिश्चिततामा हामीले राख्नु हुँदैन। सबै कुराको समाधान हुन्छ। विगतमा हामी त्यति ठुलो एउटा द्वन्द्वलाई त हामीले समाधान गऱ्यौँ भने अहिले त अब हामी शान्तिपूर्ण कालमा हामी आइसकेका छौँ, हामी सबैको लोकतन्त्रप्रति प्रतिबद्धता जनाइसकेका छौँ। त्यसैले वार्ता र संवादद्वारा हल गर्न नसकिने कुनै पनि विषय चाहिँ छैन। त्यसैले यो ढङ्गले अगाडि बढौँ र त्यसमा नयाँ शक्ति पार्टी र म आफ्नो व्यक्तिगत तर्फबाट र एउटा चाहिँ समन्वय काम गरेर जहाँ त्यस्ता समस्या अप्ठ्यारोहरू आउँछन् त्यसलाई फुकाउने र देशलाई चाहिँ छिटो एउटा राजनीतिक स्थिरता हुँदै विकास र समृद्धिको दिशामा लिएर जाने चाहिँ मेरो प्रतिबद्धता रहन्छ। त्यसबारेमा पनि म तपाईँहरूसँग विशेषमा सहयोगको निम्ति आग्रह गर्न चाहन्छु। र साथीहरू, फेरि पनि म अन्त्यमा आग्रह गर्दछु, यहाँहरूले गोर्खामा रहेर गोर्खा बाहिर रहेर पनि र गोर्खाको विकासमा जुन ध्यान दिँदै आउनुभएको छ। आगामी दिनमा पनि तपाईँ हामीलाई साथ र सहयोग चाहिन्छ। कसरी गोर्खाले एउटा विकासको मोडेल कसरी बनाउने भन्ने केही प्रारम्भिक हाम्रा खाकाहरू छन्। चुनावको क्रममा पनि हामीले केही भन्यौँ र मेरो चाहिँ प्रस्ताव के छ भने जो तपाईँहरू अलि विज्ञ साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका जो साथीहरू हुनुहुन्छ र गोर्खाबाट आएर यहाँ बस्ने साथीहरूको चाहिँ एउटा ठुलो दक्षता भएको पनि म पाउँछु। त्यसैले तपाईँहरूको राय सल्लाह लिएर गोर्खाको समग्र विकास कसरी गर्ने भन्ने चाहिँ एउटा मार्गचित्र फेरि चाहिँ एउटा बनाऊ। त्यसको निम्ति जो विभिन्न क्षेत्रमा दक्षता भएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिएर नेपालमा गोर्खामा चाहिँ पूर्वाधारको विकासका कुरा, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रका विकासका कुराहरू, त्यसको निम्ति हामीले सरकारी स्तरबाट गर्नुपर्ने कामहरू, निजी क्षेत्रबाट गर्ने कामहरू र बाह्य विदेशी लगानी समेत ल्याएर गर्नुपर्ने जुन कामहरू हुन्छन् ती विषयमा चाहिँ समग्रमा हामीले योजना बनाऊँ। त्यसको निम्ति मैले पहल लिनेछु र यहाँ काठमाडौँमा वा खास खास अवस्थामा खास खास साथीहरूलाई बोलाएर त्यस बारेमा हामीले परामर्श गर्नेछौँ भन्ने जिल्लामा पनि अब हामीले ती कामहरू अगाडि बढाउनेछौँ र त्यसको कार्यान्वयन चाहिँ नेपाली काङ्ग्रेस, नयाँ शक्ति पार्टी र अन्य पार्टीका साथीहरू समेत हामीले मिलेर त्यसलाई चाहिँ कार्यान्वयन गरौँ। त्यसको वातावरण हामीले मिलाउनेछौँ र म एउटा तपाईँ एउटा निर्वाचित प्रतिनिधि सभा सदस्यको नाताले मैले त्यसको पहल गर्नेछु र तपाईँहरू सबैको साथ र सहयोग चाहिन्छ र म चाहिँ मेरो प्रतिबद्धता हुन्छ, म निरन्तर लागिराख्नेछु। मैले विगतमा पनि गोर्खामा प्रत्येक महिना जाने जुन प्रतिबद्धता व्यक्त गरेँ, म गएँ र आगामी दिनमा पनि म त्यो जानेछु। भोलि नै म केही दिनको निम्ति जाँदैछु। एकचोटि सबै वडाहरूमा पुगेर त्यहाँका जनतालाई धन्यवाद दिने, उहाँहरूका सुझाव ग्रहण गर्ने उद्देश्यसहित म भोलिदेखि फेरि जाँदैछु र प्रत्येक महिना पनि म आउनेछु र तपाईँहरूले त्यति बेला चाहिँ जनताका जुन भनाइहरू छन्, गुनासाहरू छन्, ती हामीलाई चाहिँ जानकारी गराउने र हामीलाई सुझाव दिने काम गरिराख्नुहुनेछ। र यहाँ मैले अस्ति गोर्खामा पनि मैले भनेको थिएँ, अब प्रतिनिधि जनप्रतिनिधि भइसकेपछि जनतासँग प्रत्यक्ष सम्पर्क रहिराख्नुपर्छ। त्यसको निम्ति हाम्रो ढोका तपाईँहरूको निम्ति, हाम्रा मतदाताहरूको निम्ति सधैँ खुला हामीले राख्नुपर्छ। त्यसैले चाहिँ मेरो चाहिँ ढोका, मेरा अन्य प्रतिनिधि साथीहरूको पनि ढोका सधैँ खुला रहोस् र रहनेछ। यो पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरूको चाहिँ फेरि साथ र सहयोग र सुझाव र हामीलाई आलोचना पनि चाहिन्छ। तपाईँहरूले त्यो अधिकार हो, तपाईँहरूको निम्ति हामी काम गर्ने हो। हामी तपाईँहरूका अथवा जनताका हामी चाहिँ सेवक हौँ, हामी मालिक होइनौँ। त्यसैले हामीले गल्ती गरेछौँ, ध्यान पुगेनछ भने घचघच्याएर आलोचना गरेर हामीलाई चाहिँ सजग गराउनु पनि तपाईँहरूको चाहिँ दायित्व हुन्छ। त्यो पनि म अपेक्षा तपाईँहरूसँग गर्छु। यिनै शब्दहरूका साथ साथीहरूले यसो न्यानो सद्भाव जुन प्रकट गर्नुभयो, यहाँहरू सबैलाई आभार व्यक्त गर्दै यहाँ यो आयोजक साथीहरूलाई, हाम्रा कलाकार साथीहरू र सम्पूर्ण नेता साथीहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।